सरकारलाई सही हुने त्यही जनता चाहिँ त्यहाँ बसोबास गर्दाखेरि चाहिँ उठीबास लाउनु पर्ने, यो सरकारको नीति कस्तो? त्यसो हुनाले यो सरकारले महिमत्ता देखाउनुपर्छ भने चाइना र इन्डियाको बोर्डरमा गएर महिमत्ता देखाओस्, यो सारा सुकुम्बासी गएर त्यहाँ उभिन तयार छ। होइन भने यो देशमा मिलेर बसिरहेको निम्न, अत्यन्त निम्न र सुकुम्बासी बस्तीमाथि डोजर चलाउने हैसियत यो सरकारको रहँदैन। यदि नेपाली जनतालाई बेरोजगार बनाएर, दुखी बनाएर, बेरोजगारी बनाएर, गरिब बनाएर हामी जे भन्छौँ त्यही बनाउँछौँ भन्ने हिसाबले सरकारले सोचेको छ भने त्यो गलत छ। किनभने आम नेपाली जनता जसले आज दुई तिहाई नजिकको मत दियो, त्यही नेपाली, त्यही सुकुम्बासी बस्तीको मान्छेले दिएर आज दुई तिहाई नजिकको सरकार बनाएको छ रासपाले। त्यसो हुनाले यहाँहरूले यो सरकारले, यो सरकार सधैँको लागि होइन, पुस्तौँ जन्मौँको लागि होइन। 87 साल कति पनि लाग्दैन, अब भोलि आउँछ, 89 साल अब भोलि आउँछ तपाईँको। त्यसो हुनाले यो 5 वर्षमा जे जति मैले जे पाएँ यो चाहिँ मेरो सधैँको लागि हो भन्यो भने त्यो मूर्खता हो। यदि तपाईँलाई सुकुम्बासी हटाउनै मन छ, सुकुम्बासी निर्मूल पार्नु मन छ भने सबै धन नम्बरी जग्गा र ओइलिने जग्गा सबलाई नेपाल सरकारले अधिग्रहण गरोस् र नेपाली जनताले आफूले लिजमा लिएर त्यो व्यवहार गर्न सुरु गरोस्, लिजको व्यवस्था गरोस्। कसलाई रहर छ त्यो खोलाको किनारमा बस्ने, कसलाई रहर छ त्यो सुकुम्बासीमा गएर बस्ने, जहाँ कुनै पनि अब मान्छे बस्नको लागि आधारभूत सेवा सुविधा छैन। धनी अत्यन्त धनी, गरिब अत्यन्त गरिब, गरिबलाई झन पेल्ने अनि घाँसपास उठाउने त्यो अधिकार यो सरकारलाई कसले दियो? राजपत्र भन्छ, कानुन भन्छ, विधान भन्छ, भूमि सुधार ऐन भन्छ। योभन्दा अगाडिको सरकारहरूलाई पनि यो सुकुम्बासी अव्यवस्थित हुने कुरामा उहाँहरूले पनि जवाब दिनुपर्छ। उहाँहरूले पनि पटक पटक के अरे सुकुम्बासी आयोग गठन गर्दै विघटन गर्दै गठन गर्दै विघटन गर्दै व्यवस्थापन गर्न सकेको थिएन। तर त्यसलाई निरन्तरता दिएर दुई तिहाई नजिकको सरकारले स्थायी रूपमा के अरे घाँस बाँस कपासको ग्यारेन्टी गर्नुपर्ने ठाउँमा सरकारले डोजर चलाएर विस्थापित गर्न खोज्दैछ। यो विस्थापित गर्नु भनेको चाहिँ उहाँहरूको मूर्खता हो। भोलि चुनाव भोट हाल्ने मान्छे को हो भन्दा यही सुकुम्बासीको मान्छे बस्तीहरू मान्छेहरू हो। त्यसो हुनाले आज तपाईँहरूले जुन खालको दुई तिहाई नजिकको सरकारको महिमत्ता चढेको छ, जसो जुन जस्तो प्रकारले तपाईँहरूले यो दुई तिहाई नजिकको सरकारले जुन के अरे अपाङ्ग, वृद्ध, के अरे गरिब विपन्न वर्गमाथि जुन खालको डोजर चलाइँदैछ त्यो गलत छ र घोर भर्सना गर्न चाहन्छौँ हामी। यो श्रम संस्कृति पार्टीले आयोजना गरेको सुकुम्बासीको यो डोजर चलाउने कुरामा विरोध गर्ने विरोध सभामा म उपस्थित भएर दुई चार शब्द बोल्ने मौका अवसर दिनुभएकोमा यहाँहरूलाई धन्यवाद छ। तपाईँहरूलाई यो सरकारलाई साँच्चै सुकुम्बासी चाहिँदैन, साँच्चै चाहिँ धनी र गरिबको चाहिँ समानता हुनुपर्छ भन्ने चाहन्छ भने सबै जमिनलाई चाहिँ अधिग्रहण सरकारले गरोस् र लिजमा दियोस् जनतालाई। जनताले त्यो गर्न तयार छ। यदि होइन भने संसदीय पार्टीको अध्यक्षले भने जस्तै अहिलेसम्म अकुपाई गरेको घरको पैसा कति, जमिनको पैसा कति, कति तिर्नुपर्ने त्यो तिरेर पनि आवास गर्न चाहन्छ यो सुकुम्बासी वासीहरूले। तपाईँहरूलाई 3 तले, 4 तले, 5 तले, 8 तले घर भत्काएर तपाईँहरूलाई के भयो? एउटा व्यक्ति आत्महत्या गर्न बाध्य भयो, अर्को सुकुम्बासी भन्दा झन् सुकुम्बासी हुन बाध्य बनायो। त्यसले सुकुम्बासीको व्यवस्थापन गरेन। त्यसो हुनाले तपाईँ हामी सबैजनाले मिलेर यो दुई तिहाई नजिकको सरकारले गरिरहेको यो सुकुम्बासी बस्तीमा चलाउने डोजर विषयमा, डोजर चलाउने विषयमा हामी सबैजना आज यो भनेको 25% पनि उपस्थिति छैन धरानमा, साँच्चै भन्ने हो भने अत्यन्त धेरै छ। आज जो जसलाई चासो लागेको छ त्यो मान्छे जुलुसमा आइएको छ, आमसभामा आइएको छ। म पहिलोचोटि आउँदैछु। साथीहरूले हप्तौँदेखि महिनौँदेखि यो सुकुम्बासी विरोधको आयोजना गरेर कुदिरहनु भएको छ। नगर कमिटीको अध्यक्षतामा, नगर पक्ष कमिटीको लिडरसिपमा, त्यसो हुनाले उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। म आज एकचोटि सम्बोधन गर्न आएको छु र भोलिदेखि कन्टिन्यू र क्रमशः रहनेछु भन्ने यहाँहरूसँग भन्दै यो सुकुम्बासी बस्ती, सुकुम्बासीको विषयमा विपन्नको विषयमा यहाँ सरकारले एकदमै सोचेर, एकदमै सोचेर, एकदमै सोचेर निर्णय गर्न जरुरी छ। किनभने अधिकांश सुकुम्बासीहरू चाहिँ नेपालमा छन्। ती सुकुम्बासीको विषयमा सरकारले निर्णय गर्न जरुरी छ, निर्णय गर्नुपर्छ। डोजर लगाउँदाखेरि सुकुम्बासी निपटान नहुँदै हुँदैन। सुकुम्बासी झन् अझै उग्र रूप भएर अगाडि बढ्न सक्छ। दुई चारजना मैले सुन्दै थिएँ, दुई चारजना काठमाडौँमा इन्डियाबाट आएर सुकुम्बासीमा बसेको छ, जसको नागरिकता छैन, के अरे खोलाको छेउमा घरबार के अरे घर टहरा बनाएर बसेछ, तिनीहरूलाई खेदाउनको लागि भन्ने कुरा गर्छ। त्यसमा 99% त नेपाली दाजुभाइ दिदीबहिनी छ नि त। त्यसो हुनाले एकजनाको नाममा चाहिँ 99 जनालाई विस्थापित गर्ने कुनै पनि अधिकार यो सरकारलाई छैन भन्न चाहन्छु। र स्थायी बसोबासको स्थायी ग्यारेन्टी यो सरकारले दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसो हुनाले आज म धेरै बोलिनँ, यति भन्न चाहेँ। यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद छ। यो तातो घाममा कसैको रहर पनि होइन। हामी आज काठमाडौँमा डोजर चल्दैछ भने यहाँ चल्दैन भन्ने कुरा छैन। त्यसो हुनाले एकजुट हुनु जरुरी छ, एकजुट हुनुपर्छ, एकमत हुनुपर्छ भन्ने कुरा राख्दै धन्यवाद भन्न चाहन्छु।
विस्थापित नेपाली नागरिकलाई न्याय दे, विस्थापित नेपाली नागरिकलाई न्याय दे। सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई धनी पूर्जा दे।
देशव्यापी सुकुम्बासी एक हो, देशव्यापी सुकुम्बासी एक हो। डोजर आतङ्क बन्द गर, डोजर आतङ्क बन्द गर। सुकुम्बासी सुकुम्बासी एक हो, सुकुम्बासी सुकुम्बासी एक हो।
गरिब नेपाली जनताको घरमा डोजर चलाउन पाइँदैन। डोजर आतङ्क बन्द गर। डोजर आतङ्क बन्द गर।
गरिब नेपाली जनताको घरमा डोजर चलाउन पाइँदैन। गरिब नेपाली जनताको घरमा डोजर चलाउन पाइँदैन। गरिब नेपाली जनताको घरमा डोजर चलाउन पाइँदैन।
विस्थापित नेपाली नागरिकलाई न्याय दे, विस्थापित नेपाली नागरिकलाई न्याय दे। सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई धनी पूर्जा दे, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई धनी पूर्जा दे। स्थायी बसोबासको लागि ग्यारेन्टी गर, स्थायी बसोबासको लागि ग्यारेन्टी गर, कानुनी राज्यको पालना गर, कानुनी राज्यको पालना गर।
तथा अवस्थित एकता जिन्दाबाद। सुकुम्बासी तथा अवस्थित एकता जिन्दाबाद। नेपाली नागरिकलाई विस्थापित बनाउन पाइँदैन। नेपाली नागरिकलाई विस्थापित बनाउन पाइँदैन। गरिब नेपाली जनताको घरमा डोजर चलाउन पाइँदैन। गरिब नेपाली जनताको घरमा डोजर चलाउन पाइँदैन। डोजर आतङ्क बन्द गर। डोजर आतङ्क बन्द गर। जबरजस्ती बस्ती हटाउने निर्णय फिर्ता गर। जबरजस्ती बस्ती हटाउने निर्णय फिर्ता गर। यो देश गरिबको पनि हो। यो देश गरिबको पनि हो। सुकुम्बासी तथा अवस्थित बसोबासी एक हौँ। सुकुम्बासी तथा अवस्थित बसोबासी एक हौँ। नेपाली नागरिकलाई विस्थापित बनाउन पाइँदैन। गरिब नेपाली जनताको घरमा डोजर चलाउन पाइँदैन। गरिब नेपाली जनताको घरमा डोजर चलाउन पाइँदैन। डोजर आतङ्क बन्द गर। डोजर आतङ्क बन्द गर। जबरजस्ती बस्ती हटाउने निर्णय फिर्ता गर। जबरजस्ती बस्ती हटाउने निर्णय फिर्ता गर। स्थायी बसोबासको लागि ग्यारेन्टी गर। स्थायी बसोबासको लागि ग्यारेन्टी गर। कानुनी राज्यको पालना गर। कानुनी राज्यको पालना गर। सुकुम्बासी तथा अवस्थित एकता जिन्दाबाद। सुकुम्बासी तथा अवस्थित एकता जिन्दाबाद। नेपाली नागरिकलाई विस्थापित बनाउन पाइँदैन। यो दुईटा ओभरमाथि यो भित्र ल्याइदिनु होला, म हार्दिक अनुरोध गर्दछु। यो भित्र राखिदिनु होला र यो फोन नकिच्याइदिनु होला। नेपाली नागरिकलाई विस्थापित बनाउन पाइँदैन। गरिब नेपाली जनताको घरमा डोजर चलाउन पाइँदैन। गरिब नेपाली जनताको घरमा डोजर चलाउन पाइँदैन। गरिब नेपाली जनताको घरमा डोजर चलाउन पाइँदैन। डोजर आतङ्क बन्द गर। डोजर आतङ्क बन्द गर। जबरजस्ती बस्ती हटाउन पाइँदैन। जबरजस्ती बस्ती हटाउन पाइँदैन। जबरजस्ती बस्ती हटाउने निर्णय फिर्ता गर। जबरजस्ती बस्ती हटाउने निर्णय फिर्ता गर। यो देश गरिबको पनि हो। यो देश गरिबको पनि हो। सुकुम्बासी तथा अवस्थित बसोबासी एक हौँ। सुकुम्बासी तथा अवस्थित बसोबासी एक हौँ। विस्थापित नेपाली नागरिकलाई न्याय दे। विस्थापित नेपाली नागरिकलाई न्याय दे। सुकुम्बासी तथा अवस्थित बसोबासीलाई धनी पूजा दे। सुकुम्बासी तथा कि यता दिनुहोस् कि मलाई अफ गरिदिनुहोस्। स्थायी बसोबासको ग्यरेन्टी गर, कानुनी राज्यको पालना गर, कानुनी राज्यको पालना गर। सुकुम्बासी तथा अवस्थित एकता जिन्दाबाद, सुकुम्बासी तथा अवस्थित एकता जिन्दाबाद। नेपाली नागरिकलाई विस्थापित बनाउन पाइँदैन, गरिब नेपाली जनताको घरमा डोजर चलाउन पाइँदैन। डोजर आतङ्क बन्द गर, जबरजस्ती बस्ती हटाउने निर्णय फिर्ता गर। यो देश गरिबको पनि हो। सुकुम्बासी तथा अवस्थित बसोबासी सुकुम्बासी तथा अवस्थित एकता जिन्दाबाद, सुकुम्बासी तथा अवस्थित एकता जिन्दाबाद, सुकुम्बासी तथा अवस्थित एकता जिन्दाबाद। धन्यवाद।